माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ। सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? 5-6वटा प्रश्न हामी सोध्न चाहन्छौँ, ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ। सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू किन उठ्नु भएको छ? मान्य सदस्यहरू बस्नुहोस्। मैले
नियम 15 को 2, नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ। नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर्नै पर्छ, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
अलोकतन्त्रको तेस्रो दिन। विधिको शासन लागू गर, विधिको शासन लागू गर, हेपा प्रविधि बन्द गर, हेपा प्रविधि बन्द गर, प्रतिपक्ष आवाज दबाउन पाइँदैन, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, लोकतन्त्र सुनिश्चित गर, लोकतन्त्र सुनिश्चित गर।
संसदीय सुनवाईमा सहभागिता गर, संसदीय सुनवाईमा सहभागिता गर, संसदीय विभेद बन्द गर, प्रतिपक्षको सदन स्थापित गर, प्रतिपक्षको सदन स्थापित गर, बोल्ने समय वृद्धि गर, बोल्ने समय वृद्धि गर।
सुकुम्बासीलाई बाँच्न दे, सुकुम्बासीलाई बाँच्न दे, नेपाली बनेर हाँस्न दे, नेपाली बनेर हाँस्न दे, गरिबलाई मार्न पाइँदैन, गरिबलाई मार्न पाइँदैन, झुटो आश्वासन चाहिँदैन, झुटो आश्वासन चाहिँदैन।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राज्यको कोष होइन ठगेकोले, राज्यको कोष होइन ठगेकोले, विदेशी ऋण बन्द गर, विदेशी ऋण बन्द गर, स्वदेशी अर्थतन्त्रको विकास गर, स्वदेशी अर्थतन्त्रको विकास गर।
सरकार जवाबदेही बन्नै पर्छ, जवाब दे या राजीनामा दे, जवाब दे या राजीनामा दे, संसदीय कर्तव्य पुरा गर, संसदीय कर्तव्य पुरा गर।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु। माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
सभामुख महोदय, हामीले बारम्बार प्रश्न उठाएका छौँ। हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ, तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6 वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ। यो सरकार यो सदनप्रति जवाफदेही नभएको त्यो चाहिँ के अरे हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि संसदीय मर्यादा अन्तर्गत जो प्रधानमन्त्रीदेखि लिएर तपाईँको मन्त्री परिषदका सबै मन्त्रीहरू यही सदनका सदस्य,
अहिले 2 महिनादेखि त्यहाँ स्टकमा छैन र त्यस्तै गरी बेला बेलामा पनि सर्प डस्नबाट हुने जुन समस्याहरू छ त्यसको लागि चाहिने औषधि एन्टी स्नेक भ्यानम पनि त्यहाँ स्टकमा हुँदैन। र यो यति महत्त्वपूर्ण सेवा हो कि त्यहाँको तथ्याङ्क अनुसार एक वर्षमा लगभग 6000 जति त कुकुरले टोकेका बिरामीहरू त्यहाँ आउँदा रहेछन् भने त्यस्तै गरिकन 1019 जना सर्प डस्नका बिरामीहरू आउँदा रहेछन्। यो भनेको त नेपालमा जोड्यो भने कति यसको सङ्ख्या होला। त्यसकारणले यस्तो जीवन बचाउने अत्यावश्यक औषधिको स्टक राख्ने र खास गरिकन रियल टाइम मोनिटरिङको सिस्टम बनाउन पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रेफरल सिस्टममा पनि खास गरी मातृ मृत्युदर र शिशु मृत्युदर घटाउनका लागि जुन दिने सेवा, जस्तै रूपन्देहीकै कुरा गर्दा मर्चुवारको स्वास्थ्य संस्थाले प्राथमिक स्वास्थ्य केन्द्र, त्यसपछि जिल्ला अस्पताल, त्यसपछि प्रादेशिक अस्पताल गर्दा गर्दै बाटोमै ज्यान जान सक्ने बिरामीको अवस्था छ। यसलाई पनि शुद्धिकरण गर्न जरुरी छ। र तेस्रोमा मैले सबभन्दा महत्त्वपूर्ण सेवा सामाजिक सेवा इकाइ जो विपन्न गरिबका लागि भनेर लक्षित गरिएको छ, त्यसमा पनि सरकारको ध्यान जाओस्। हस्, धन्यवाद।
मान्य सदस्य खडक बहादुर बुढा, समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आकस्मिक समयका लागि हार्दिक धन्यवाद। म प्राकृतिक प्रकोप प्रभावित जुनी चाँदे गाउँपालिका जाजरकोट पुगेर आएको छु। त्यहाँ एकजना आमा भन्दै हुनुहुन्थ्यो, म मर्न चाहन्छु बाबु, मेरो बाँच्ने आधार छैन, भूकम्पले भत्किएको घर थियो, त्यो पनि अस्तिको बाढीले बस्न लायक छैन। मेरो घर जङ्गलको छेउ र बस्तीको डिलमा छ। सरकारले एउटा टिनको छानासहितको अस्थायी आवास दिएको थियो, त्यो पनि हावाहुरीले उडायो। त्यो मेरो नाममा भएको जग्गा होइन, ऐलानी हो। त्यो पनि तपाईँहरू भत्काउन आउनुभएको होला। काठमाडौँमा त भत्काए, मेरो त झन् के होला। तपाईँहरूको जेनजी सरकार छ, नभत्काइदिनु होला। मेरो नाममा कुनै जग्गा पनि छैन, बस्ने घर पनि छैन, बसेको ठाउँ पनि बाढी र हावाले बगायो। म कहाँ जाउँ, मेरो अर्को जाने ठाउँ छैन, त्यसैले म मर्न चाहन्छु। यो भनाइ थियो जुनी चाँदे 11 निवासी 60 वर्षीय आमा धनसरा दमाईको। कुरा आजभन्दा 3 दिन अगाडि प्रभावित क्षेत्रमा म पुग्दाको हो। उहाँको घरसहित 4 घर परिवार सुकुम्बासी रहेछन्। मैले बुझेँ उहाँहरूको नाममा कहीँ कतै जग्गा रहेनछ। यो प्रतिनिधिमूलक उदाहरण मात्र हो। भीषण असिना पानी, भारी वर्षाका साथै हावाहुरी प्रभावित क्षेत्र जाजरकोट जिल्लाको जुनचाँदे गाउँपालिकाका विभिन्न वडाहरूमा गएर भर्खर फर्किए। प्रभावित क्षेत्रमा नागरिकको जीवनयापन निकै कष्टकर बन्दै गइरहेको छ। असिना पानीले हिउँदे गाउँपाली पूर्ण रूपमा क्षति भएको छ। भारी वर्षाले ग्रामीण सडकहरू अवरुद्ध छन्। खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य संस्था लगायत संरचनाहरू क्षतिग्रस्त छन्। हामी यहाँ संसदमा सुन्ने र सुन्ने विशेष आकस्मिक समयमा नागरिकका पक्षमा बोलेको ठान्छौँ, उता नागरिक हामीले बोलेको जोक जस्तै ठान्छन्। के हामीलाई सदनमा बोल्नैकै लागि मात्र पठाएका हुन्? अब सुन्ने विशेष आकस्मिक समयमा बोलेर अनावश्यक खेर नफालौँ। संसदमा बोलेको कुरा सुनवाई नहुने हो भने बोल्नुको के अर्थ? जाजरकोट भूकम्पपछिको अर्को विपद भीषण असिना पानी, भारी वर्षा र हाउरीले जुनी चाँदीको 11वटा वडाहरू र छेडाघाट नगरपालिकाका 7 र 8मा ग्रामीण सडक, किसानले लगाएको अन्नबाली, पशु सफाइ, खानेपानी सिँचाइ लगायतका संरचनाहरू भत्किएका छन्, पूर्ण क्षति भएका छन्। कहिले स्थानीय तहहरूमा त कहिले माइतीघरमा नागरिकहरू धरना बस्छन्, तर सुनवाई हुँदैन। त्यसैले
माननीय सदस्य अर्जुन कुमार कार्की आफ्नो विषय 2 मिनटभित्र राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म विश्व स्वास्थ्य सङ्गठनले हालै प्रजातान्त्रिक गणतन्त्र कङ्गो र युगान्डामा फैलिएको इबोला भाइरस रोगलाई अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकालका रूपमा लिएको अत्यन्त गम्भीर विषय यस सम्मानित संसदको ध्यानाकर्षण गराउन चाहन्छु। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रोस आदोमले इबोलाको तीव्र फैलावट र बढ्दो जोखिमप्रति गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। हाल DRC र युगान्डामा धेरै शङ्कास्पद सङ्क्रमण र सङ्क्रमितहरूको मृत्यु भएको कुरा सार्वजनिक भएका छन्। सम्मान्य सभामुख महोदय, नेपाल प्रत्यक्ष रूपमा अफ्रिकी महादेशसँग सीमा नजोडिएको देश भए पनि आजको विश्व जनसङ्ख्या आगमन, वैदेशिक रोजगारी, अध्ययन, व्यापार, अन्तर्राष्ट्रिय यात्राका कारण पनि महामारी सीमाभित्र सीमित रहेको छैन। विशेष गरी युगान्डा र प्रजातान्त्रिक गणतन्त्र कङ्गो लगायत अफ्रिकी मुलुकमा नेपालीहरू शान्ति सेनामा र पेसागत रूपमा पनि कार्यरत छन्। उनीहरू विभिन्न अन्तर्राष्ट्रिय ट्रान्जिट मार्ग हुँदै नेपाल फर्किने क्रम जारी रहेको छ, जसका कारण नेपाल गम्भीर जोखिमबाट बाहिर छैन। हामीले कोभिड-19 महामारीबाट सिकेका सबैभन्दा ठुलो पाठ भनेको महामारी आएपछि मात्र होइन, आउनु अघि नै तयारी गर्नुपर्छ भन्ने हो। यसर्थ यस समयमा सरकारलाई सतर्कता अपनाउन आग्रह गर्दछु। यस गम्भीर स्वास्थ्य जोखिमबारे सरकारलाई सम्माननीय सभामुख मार्फत इबोला भाइरस र अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकालको तयारीबारे संसदलाई जानकारी गराउन हुन पनि आग्रह गर्दछु। धन्यवाद।